आज चाहिँ हाम्रो यो जमघट चाहिँ हाम्रो दिवान युनिसेक्स सलुनको सेकेन्ड एनिभर्सरी सेलिब्रेसनको लागि हो। Thank you so much Hariji, नाजिरजीलाई। अब बिजी हुनुहुन्छ तर पनि टाइम निकालेर आउनुभयो। प्लस हाम्रो अरू गेस्टहरू पनि आउँदै हुनुहुन्छ। We are expecting more actually.
तपाईँले नै बोलाउनु भएको थियो उहाँहरूलाई, Hari दाईलाई पनि?
Of course हरिजी त अब हाम्रो फ्यामिली मेम्बर जस्तै हो हाम्रो सलुनको उहाँलाई, होइन?
ओके, अब आज अलिकति सौन्दर्य सम्बन्धी नै कुराकानी गरौँ होइन। तपाईँ यो अलिकति नक्कल झक्कल पार्नमा कतिको टाइम दिनुहुन्छ हरि सर?
म अब मेरो फेस हेर्दाखेरि नक्कल झक्कल पार्ने जस्तो छैन जस्तो लाग्छ मलाई। त्यही पनि अब आफूलाई अलिकति चाहिँ स्मार्ट राख्नको लागि अलिकति चाहिँ आफू
स्किन त एकदमै राम्रो छ, ध्यान दिनुहुन्छ क्या भने केही है?
अलिअलि ध्यान दिन्छु।
के छ यो राज पनि बताइदिनुहोस् न दर्शकहरूलाई, शुभचिन्तकहरूलाई।
खासै त्यस्तो राज त छैन, आफूलाई मेन्टेनेन्स गर्नको लागि हल्का आफूलाई चाहिँ फिटनेसमा अलिकति ध्यान दिन्छु, पानी बेसी पिउँछु, अलिअलि यस्तै दलदाल गर्ने काम पनि गर्छु।
भनेपछि तपाईँ विकली, मन्थली अथवा डेली कतिको सैलुन आउने जाने गर्नुहुन्छ?
मन्थली मात्रै
मन्थली गर्नुहुन्छ। तपाईँको प्रायोरिटीमा के के पर्छ? Skin, hair, nail, gel?
हेर त मसँग छैन, स्किन चाहिँ पर्छ।
त्यही त, अब तपाईँको जस्तो हामीले जति बेलादेखि देख्यौँ त्यतिखेरदेखि कपाल सायद थिएन होइन? यो चाहिँ तपाईँले त्यो आफ्नो स्टाइल नै इस्टाब्लिस गर्नुभएको हो कि अथवा त्यो कपाललाई अलिकति जति उम्रिनु पर्ने थियो?
होइन, यो स्टाइल नै हो। 2055 सालदेखि मेरो यो चाहिँ आफ्नै हो। त्यसपछि उम्रिन पनि छोड्यो स्टाइल गर्दा गर्दै होइन। अब यसैमा चाहिँ सबैले चाहिँ सुहाइरहेछ भन्छ, त्यही कारण चाहिँ।
तर कहिलेकाहीँ यस्तो
बल हेडिङ खेल्दा खेल्दा कपालै आउँछ।
पहिला चाहिँ कपाल राम्रै थियो, अलिअलि हेडिङले पनि होला।
बलले लागेर त होइन?
पछि चाहिँ 55 सालमा चाहिँ हाम्रो चाहिँ फोर्सको एउटा तालिम थियो, त्यसमा कपाल काटेदेखि नै अहिलेसम्म यही स्टाइलमा।
ओके, रिमाजी त अब रिमाजी र सैलुन त के भन्छ, एकदम पर्यायवाची नै जस्तो लाग्छ हामीलाई चाहिँ सौन्दर्यको।
सेकेन्ड होम भनौँ न, हाम्रो लागि त सेकेन्ड होम हो।
ओके, भनेपछि डेली हुन्छ अथवा weekly?
Not daily, not daily. अब युजली काम नभएको दिनमा, फुर्सद भएको दिनमा चाहिँ मान्छेको अरू के के हबी हुन्छ नि, घुम्न जाने, साथीभाइ ग्यादरिङ गर्ने। हाम्रो फेभरेट हबी चाहिँ स्पेसली मेरो चाहिँ के गर्ने भन्दाखेरि आज सलुन जाने, सेल्फ प्याम्पर गर्ने भने जस्तो हुन्छ हामीलाई चाहिँ।
भनेपछि धेरैले चाहिँ कति राम्रो रिमा भनेर भन्छन् होइन? तपाईँलाई एकदम फलो गर्ने, मन पराउनेहरूको लागि तपाईँको टिप्स के छ? ब्युटी टिप्स के छ?
सबैभन्दा पहिला त म राम्री बन्छु भन्दा पनि म हेल्दी हुन्छु भन्ने कुरामा फोकस हुनु पर्यो, होइन? When you feel healthy, you'll feel beautiful के, त्यो भित्रबाट आउनुपर्छ जस्तो लाग्छ। अनि बिसाइड्स खानपिनमा कन्ट्रोल हुनु पर्यो, होइन? तपाईँले what you eat is what shows outside के, त्यो चिजमा एकदम ब्यालेन्स हुनु पर्यो।
तपाईँले के के कुरा खानुहुन्न?
म सबै कुरा खान्छु खान चाहिँ, तर ब्यालेन्स वेमा खान्छु। यो नखाने भन्ने चाहिँ केही पनि छैन।
दिनको कतिपटक खानुपर्छ एकदम तपाईँ जस्तो सुन्दरी हुनको लागि?
यस्तो हो, खानेकुरा चाहिँ म एकैचोटि खाने भन्दा पनि म एभ्री 2 आवर्समा काचाकुचुक काचाकुचुक खाइ नै रहन्छु।
ओके, ब्यागमा भइरहेको हुन्छ खानेकुरा।
युजली फ्रुट्स र चक्लेट्स चाहिँ जहिले पनि हुन्छ।
अब पछिल्लो टाइम नाजिर पनि एकदम स्टाइलिस एक्टर भएर आउनु भएको छ होइन?
यस।
तपाईँ चाहिँ खासमा कोबाट इन्सपायर हुनुभएको हो? यो ग्रुमिङ अथवा अपग्रेड भनौँ न,
कोबाट? लाइक म आफैलाई फिल भएर हो होइन, किनभने being as an actor like कति धेरै त्यो पब्लिकली भइरहनु पर्छ, त्यो भएर चाहिँ म राम्रो देखिन्छु भन्दा पनि म प्रेजेन्टेबल देखिन्छु भन्नेमा चाहिँ ध्यान राख्छु म चाहिँ।
सैलुन त गइराख्नुहुन्छ।
नर्मली गइ नै रहेको हुन्छ।
ओके, तपाईँ हेयर, स्किन, नेल, जेल के के गर्नुहुन्छ?
म कपाल चाहिँ खासै अब क्यारेक्टरमा काम गरिरहनु पर्ने भएर त्यति धेरै काट्न चाहिँ परिरहेको हुँदैन। अनि त्यही भात खाएर पेट अगाएको जस्तो कहिलेकाहीँ चाहिँ स्किनलाई पनि खुवाइरहेको हुन्छु खानेकुरा।
यो जुङ्गा दारी चाहिँ आफै मिलाउनुहुन्छ कि?
होइन होइन, सलुनमै जान्छु त्यो मिलाउनु।
ए ओके, सबै सक्कली नै हो नि होइन?
सबै सक्कली हो।
ओके, अब आज अलिकति यो सम्मिश्रण पनि छ, एउटा खेल जगतको हिरो र हिरो अनि हिरोइन हुनुहुन्छ। फिल्म नर्मल्ली कतिको हेर्नुहुन्छ हरि सर तपाईँ?
म हेर्छु, इन्टरटेनमेन्ट त चाहिहाल्छ लाइफमा।
हेर्नुहुन्छ। ठ्याक्कै लास्ट टाइम हेरेको एकदम मन परेको भन्ने कुनै फिल्म छ?
मैले लास्ट टाइम चाहिँ छक्का पन्जा फिल्म
ए
क्याप्टेन पनि हेर्नु भएको।
ए सरी क्याप्टेनमा चाहिँ आफै अलिकति चाहिँ स्पोर्ट्स डाइरेक्टरको हिसाबले काम पनि गरेको थिएँ, एकदम रमाइलो पनि लाग्यो होइन। लास्ट टाइम क्याप्टेनै हो।
ओके, तपाईँको एकदम मेरो फेभरेट अथवा सेलिब्रेटी भन्ने जस्तो कोही हुनुहुन्छ बच्चैदेखि? अहिले त तपाईँले सबैलाई एउटै नजरले हेर्नुपर्छ होला, तर बच्चामा हुन्छ नि मलाई यो हिरोइन चाहिँ मन पर्थ्यो, यो हिरो चाहिँ मन पर्थ्यो भन्ने।
कस्तो बच्चैदेखि हो उहाँको, अहिलेको जेनेरेसनको आर्टिस्टहरू पनि फेभरेट हुनसक्छ, जस्तो कि म, होइन?
सेल्फ अब्सेस्ड भनेको त्यही हो।
त्यही हो, त्यही हो कि के हो?
उहाँले भनेको सही हुनसक्छ।
ए हो, ए हो।
अनि तपाईँ अब राष्ट्रिय अन्तर्राष्ट्रिय हिरो हुनुहुन्छ नेपालको लागि होइन, तपाईँ आफैलाई चाहिँ स्क्रिनमा एज एन एक्टर भएर प्रेजेन्ट हौँ भन्ने त्यस्तो कहिले सोच आएको थियो कि?
होइन, सोच भन्दा पनि पहिला एक दुईवटा चाहिँ अफर चाहिँ आएको थियो होइन, रेखा थापाजीले अफर गर्नुभएको थियो, तर अलिकति त्यो क्यारेक्टरसँग अलिक मेल खाएन होइन, त्यसले गर्दाखेरि त्यो गरिएन।
के फिल्मको अफर गर्नुभएको थियो?
अब हामी पनि एक किसिमको चाहिँ अब एक्टर नै हो आफ्नो फिल्डको, सो अब रियल एक्टर पऱ्यौँ हामी चाहिँ,
Real actor.
Real actor पऱ्यौँ। अब त्यसले गर्दाखेरि चाहिँ त्यस्तो फिल आउँदैन, आफ्नो क्षेत्र जुन क्षेत्रमा हुन्छ त्यो क्षेत्रमा राम्रो गरौँ भन्ने सोच हुन्छ होइन।
अब नर्मल्ली अब तपाईँहरूलाई एकालले इन्भाइट गरेपछि सबै सोज प्रिमियरमा पुग्नुपर्छ जस्तो लाग्छ, तर तपाईँको पर्सनल चोइसमा चाहिँ कस्तो खालको फिल्महरू पर्छ?
मलाई चाहिँ अलिकति इन्टरटेनमेन्ट खाले चाहिँ अलिकति हास्य जस्तो अलिक म्यासेज दिने खाले होइन, सोसाइटीलाई अलिकति म्यासेज दिने खाले त्यस्तो।
ओके, रिमाजीलाई चाहिँ तपाईँको एकदम खेल्न आउने खेल चाहिँ के छ तपाईँको?
ओ my God, म बच्चा बेलामा चाहिँ ब्याडमिन्टन चाहिँ खेल्थेँ होइन, अनि त्यो कम्पिटिसनहरूमा पनि टप 3सम्म पर्थेँ। पछिल्लो चरणमा खेलै भनेर खेलिएको त छैन, अहिले त अब मोबाइल गेमहरू मात्रै खेलिन्छ भन्नुपर्छ होइन। खासै त्यस्तो स्पेसिफिक अहिले खेल्ने गेम भनेको इन्जोय चाहिँ म ब्याडमिन्टन नै इन्जोय गर्छु।
ओके, एकदम हेर्न पनि मन लाग्ने, खेल्न पनि मन लाग्ने, तर नबुझ्ने खेल कुनै छ तपाईँलाई?
हेर्न मन लाग्ने चाहिँ फुटबल त अभियसली सबैको अब हाम्रो यहाँ त राष्ट्रिय गेम जस्तै भयो होइन। अनि त्यसबाहेक पछिल्लो चरणमा चाहिँ एकदम 100% चाहिँ नबुझ्ने तर हेरौँ हेरौँ लाग्ने गेम चाहिँ क्रिकेट पनि हो। हाम्रो खेलाडीहरूले एकदम अन्तर्राष्ट्रिय स्तरमा हाम्रो नाम पनि, देशको नाम पनि अलिकति रोसन गरिराख्नु भएको छ, त्यो हिसाबले पनि इन्ट्रेस्ट लागेको खेल भन्नुपर्छ क्रिकेटलाई चाहिँ पछिल्लो फेज।
ए, क्रिकेटको गोल हान्दा चाहिँ मजा आउँछ।
एकदम गोल हामी त, म त एकदम पक्का हुन्छ नि क्रिकेटको होइन, मैले फुटबलको कुरामा आइसकेँ, म 2 स्टेप अगाडि छु।
क्रिकेटमा गोल हुँदैन। उसले क्रिकेटमा भनिरहेको छ, उसले क्रिकेटमा गोल हान्दा भन्दा क्रिकेटमा गोल हान्दा
सो वर्ल्ड कपहरूको टाइममा अथवा नेपालले होइन हाम्रो देश अरू कुनै टिमसँग खेलिरहेको टाइममा चाहिँ बाजी राखेर हेर्ने दर्शक चाहिँ हो है, म त्यो लेभलको दर्शक चाहिँ हो।
अहिलेसम्म कति हार्नु भएको छ, कति जित्नु भएको छ?
त्यस्तो त्यो कुरालाई प्रमोट नगरौँ, तर म प्रायः हार्नेमै पर्छु when it comes to betting.
A okay, अनि नाजिरजीको लागि चाहिँ एकदम फेभरेट गेम के छ तपाईँलाई, हेर्न पनि आउने, खेल्न पनि आउने?
मलाई हेर्न पनि आउने अनि अलिअलि त्यो not professional तर खेल्नु पनि आउने भने चाहिँ फुटबल नै हो।
Okay, football, cricket, badminton.
Cricket चाहिँ मेरो टेस्ट होइन जस्तो लाग्छ मलाई नर्मली होइन, लाइक राम्रो हो, सबैजनाले मन पराउनुहुन्छ, तर आफ्नो चोइस। मलाई क्रिकेट चाहिँ मलाई त्यस्तो धेरै खेलौँ खेलौँ लाग्ने, हेरेँ हेरौँ लाग्ने चाहिँ लाग्दैन।
रिमाजीलाई चाहिँ त्यो जुन क्रिकेट नजाँदै नजाँदै पनि हेर्नुहुन्छ, त्यो बलिङ गर्ने मान्छेतिर नजर जान्छ कि ब्याटिङ गर्ने मान्छेतिर नजर जान्छ?
टु बी अनेस्ट, पछिल्लो चरणमा क्रिकेट हेर्दाखेरि हामीले हेर्ने भनेको चाहिँ सन्दीप लामिछाने नै हो होइन, फ्रेङ्कली भन्नुपर्दा चाहिँ। तर यस्तो पछि कम्पेरिटिभली फुटबल र क्रिकेटलाई हेर्ने हो भने म जस्तो एकदम नन स्पोर्ट्स पर्सनको लागि चाहिँ football is more easier to understand and entertaining as well to watch पनि के। तर क्रिकेटमा चाहिँ अब त्यो एक त बुझ्नै गाह्रो, तर हेर्न थालेको चाहिँ साँच्चै नै भन्नुपर्दा चाहिँ जब नेपालले इन्टरनेसनल लेभलमा नेपाली आर्टिस्टहरू रिकगनाइज हुन थाल्नुभयो, ओहो यो के रहेछ भनेर त्यसपछि चाहिँ हेर्ने इन्ट्रेस्ट जागेको हो कि खासमा।
ओके, ब्याट्सम्यान र बलिङ के भन्छ, बलम्यानमा को रोज्नुहुन्छ?
ब्याटम्यान र बलर, बलर यस
बलर। बलर।
ल बलर,
बलर।
बलर।
त्यस्तो हुँदैन होइन, मलाई थाहा छ, I know that, मलाई थाहा छ कस्तो होला। I mean batsman र बलर भन्दा पनि कसले राम्रो खेलिरहेछमा चाहिँ फोकस हुन्छ। अनि पछिल्लो चरणमा चाहिँ सन्दीपजी बलिङ गर्नुहुन्छ, त्यही भएर बलर भनौँ न।
तपाईँ हरिजी अगाडि हुन्छ किन सन्दीपजीतिर लागिपर्नु भएको?
हामी क्रिकेटको कुरा गरिरहेछौँ नि त।
हरि सरलाई मैले एउटा प्रश्न गर्न चाहेँ होइन, जस्तो यहाँको जीवनमा त्यो प्राप्त गरेको बुट थियो नि, चाँदीको बुट, त्यो कस्तो अवस्थामा छ मलाई अलिकति भनिदिनु न दर्शकहरूलाई, त्यो एकदम इच्छा छ क्या सुन्ने।
त्यो एजिटी जस्तो मैले पाएको थिएँ त्यस्तै अवस्थामा छ, त्यो दायाँ बायाँ केही भएको छैन, अलिकति जुन फ्रेम हो अलिकति त्यो चाहिँ चर्केको छ, अरू सब हजुर
भूकम्पले हो, भूकम्पले चर्केको?
फ्रेम मात्रै बाहिरको।
ल हेर्नु, साँच्चीकै भूकम्पले हो रहेछ नि त।
ए प्रेम मात्रै। तपाईँ के घर जानुभएको थियो र?
गेस गरेको चर्किएको भनेपछि।
हरि सर, अब तपाईँ हरि खड्का र फुटबल चाहिँ पर्यायवाची अथवा एउटै जस्तो लाग्छ होइन, तर तपाईँलाई पनि त्यस्तो कुनै गेम छ एकदम यो चाहिँ मेरो लागि होइन अथवा मैले सक्दिनँ भन्ने खालको?
आफूले चाहिँ
अह
त्यस्तो छैन, अब सबैमा पर्फेक्ट चाहिँ छैन, अलिअलि सबै चाहिँ आउँछ।
केही नआउने खेलहरू छन् तपाईँलाई पनि?
रग्बी खेलेछ,
अब यहाँ बलकै कुरा भइरहेको छ, क्रिकेटको पनि बल, फुटबलको पनि बल होइन। तर नर्मली मान्छेहरूले यो क्रिकेट चाहिँ त्यो मूर्खहरूले खेल्ने खेल पनि भन्दो रहेछन् होइन। तपाईँ के भन्नुहुन्छ? अन्त हाम्रोमै अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियम बन्दैछ होइन।
त्यो एकदम उहाँलाई लाग्छ जस्तो लाग्यो है मलाई।
न मान्छेहरूले चाहिँ यो एउटा बलको लागि कतिजना पछि लगाइरहेछन् भन्ने खालको हुन्छ नि त होइन।
त्यो त फुटबलमा पनि हुन्छ।
it's same इन फुटबल पनि नि।
फुटबल चाहिँ नर्मली मान्छेहरूले बुझिरहेको हुन्छन् होइन।
त्यस्तो भन्न मिल्दैन, अब त्यो मान्छेको पर्सेप्सन भिन्दै भिन्दै हुन्छ होइन। अब क्रिकेट भनेको चाहिँ 32वटा राष्ट्रले खेल्छ होइन। फुटबल भनेको 209वटा राष्ट्रबाट क्वालिफाइड हुँदै अहिले चाहिँ वर्ल्ड कपमा 32वटा राष्ट्र आउँछ। अब क्रिकेटलाई साउथ एसियन रिजनले डोमिनेट गरिरहेको अवस्था छ, अब फुटबललाई युरोपियन उसले कन्ट्रीहरूले डोमिनेट गरेको, आफ्नो उसमा चाहिँ आफ्नो हुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ मोस्ट पपुलर भन्दाखेरि फुटबल नै हो। अब नम्बर्स अफ कन्ट्रीको हिसाबले पनि होइन, बुझ्न उहाँले भने जस्तै बुझ्न पनि सजिलो, टाइम पनि सर्ट होइन, 1.5 घन्टामा उ गर्ने, त्यो कारणले गर्दाखेरि चाहिँ अब त्यसरी नजाउँ। अब भन्न त अब पहिला उखानमा पागलहरूले खेल्ने, महापागलहरूले हेर्ने भन्थ्यो होइन त्यो
क्रिकेटलाई?
अँ
ए
क्रिकेटलाई होइन, किनभने अब त्यो टाइम फ्रेमले गर्दाखेरि अब एक दिन दिनभरि हेरिराख्नु पर्ने त्यो कारणले, तर बुझ्दै गएपछि it's very interesting game होइन।
हो। ओके, हामीले गेम हेरिरहँदा अब क्रिकेटै होस् अथवा फुटबलै होस्, जब रन लिन्छ अनि जब गोल हुन्छ एकदम हुटिङ गर्छौँ होइन, हामीलाई साँच्चैको हिरो लाग्छ नि त होइन। तर तपाईँहरूको जुन अब तपाईँ चाहिँ एक खालको कोचको हिसाबले हुनुहुन्छ होइन, तपाईँहरूको पर्सनल लाइफ चाहिँ कतिको ह्यापनिङ हुन्छ? हामीले हुटिङ गरे यस्तै हुन्छ कि अथवा त्योभन्दा अझै राम्रो हुन्छ?
एज अ प्लेयर चाहिँ जुन प्रेसर हुन्छ खेलाडी हुँदा र चाहिँ कोच हुँदामा त्यो चाहिँ डिफ्रेन्ट हो। कोच हुँदाखेरि चाहिँ अलिक ज्यादा प्रेसर हुन्छ, सबै पोजिसन हेर्नुपर्ने कारणले होइन।
यता बसौँ न कतै।
ठिक छ,
प्लेयर हुँदा चाहिँ त्यस्तो इन्जोय नै गरिरहेको।
ओके, हाम्रो कालिप्रसादजीलाई पनि फ्रेममा स्वागत छ। यता हुनुहुन्छ तपाईँले, यता पनि
Welcome welcome
welcome दाई,
हरिजी, यतै यतै बसौँ न प्लिज
बस्नु होला प्लिज।
यहीँ बस्नुभयो भने एकदमै राम्रो हुन्छ।
प्लिज, मिलेर बसौँ न।
Welcome दाजु।
स्वागत छ तपाईँलाई।
म यहीँ बसौँ।
यहाँ अट्छ नि
अटिन्छ?
त्यही बस्नु, त्यही
हामी चाहिँ आज यहाँ सौन्दर्य शास्त्रको विषयमा कुराकानी गर्दैछौँ होइन।
शास्त्र।
अहिलेसम्म उहाँहरूलाई हेरिरहनु र तपाईँलाई हेर्नुहुने दर्शकहरूका लागि के भन्न चाहनुहुन्छ तपाईँ?
उहाँलाई पहिला सास फेर्न दिनुहोस्।
Thank you.
कति माया।
एकदम क्यामेरामा कसो
अभियसली हामी त फ्यामिली हो नि त।
अनि नर्मली तपाईँ कतिको नक्कल चक्कल गर्नुहुन्छ?
म खासै गर्दिनँ है
मैले हो भनिदिनु पर्ने हो।
तपाईँको हामीले हेरेका थियौँ नेपाल आइडलको त्यो उसमा स्टार्टको अहिले।
त्यो त नक्कल गर्ने र नक्कल गराउने फरक हुन्छ नि त।
तर अहिले पनि तपाईँ टक्क कपाल मिलाएर अनि फेसमा पनि केही सनब्लकहरू
सनब्लक लगाउनु त नक्कलै भएन, त्यो त प्रोटेक्सन भइहाल्यो। कपाल नमिला भने त कुरै भएन होइन।
भनेपछि के लगायो भने चाहिँ नक्कल हो त?
त्योभन्दा नक्कल भनेको चाहिने भन्दा बेसी भएपछि नक्कल हो,
रिमा चाहिँ कस्तो लाग्छ तपाईँलाई?
त्यो मात्र नक्कली हो।
ओके, धेरै धेरै धन्यवाद। हामी यो अवसरले गर्दाखेरि हाम्रो छोटो मिठो रमाइलो कुराकानी भयो। हामीलाई अहिलेसम्म हेरिरहनु हुने दर्शकहरू, तपाईँको शुभचिन्तकलाई हरि सर के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त म यो एनिभर्सरी अझै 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 भइरहोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु होइन। आफ्नो स्वास्थ्यको लागि ख्याल गर्नु पर्यो होइन। उहाँले भने जस्तै चाहिने भन्दा बढी दल्नु भएन, ठिक्क आफूलाई।
तपाईँ त नेचुरल्ली ब्युटी हुनुहुन्छ होइन, त्यस्तो लाग्दैन?
होइन, मलाई किन किन यो चाहिने भन्दा बढी भनेर सबैले यता मलाई भनेर,
मैले तपाईँलाई हेरेको छैन, मैले उहाँको भर्सन मात्रै मैले राइट हो भन्न मात्रै खोजेको।
मैले लिपस्टिक मात्रै लगाएको हो आज, अलिक ब्राइट।
ओके, तपाईँ के भन्न चाहनुहुन्छ? अन्त्यमा प्रवेश गर्नुभयो छोटो मिठो,
होइन, कस्तो भनेदेखि मान्छेले जहाँ पुगे पनि जहाँ प्रेजेन्ट भएपछि सबभन्दा पहिलो कुरा नै मान्छेको आउटलुक त्यो एकदमै इम्पोर्टेन्ट हुन्छ। त्यति चाहिँ अब त्यतिसम्म हुन्छ नि, जो मान्छे नझुक्किने गरी नक्कल भनेको चाहिँ त्यस्तो हो। मान्छे झुक्किनु भएन, अर्कै मान्छे देखिनु भएन, त्यस्तो धेरै देखेको छु मैले।
कोही त्यस्तो देख्नु भएको छ तपाईँले?
मलाई किन हेर्नु भएको फेरि?
उहाँलाई थाहा छ है तपाईँको फ्यामिली हो, आइडल टिम
तिमी त होइन,
म होइन।
होइन।
त्यतिसम्म त ठिकै हो, मान्छे नझुक्किने र
तपाईँलाई इन्दिराजी र रिमाजीमा को नक्कली लाग्छ बढी?
बधाई छ।
इन्दिरा जोशी?
होइन त्यो त्यहाँ म त्यो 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 कम्पेयर गर्नु चाहिँ जान्दिनँ, मिल्न त मिल्ला होइन, म जान्दिनँ सरी।
कम्पेयरै गर्नु मिल्दैन हो।
तर नक्कल पार्ने पनि आफ्नो स्टाइल हुन्छ सबैको, मेरो आफ्नै स्टाइल छ होइन,
तपाईँलाई दुईजनामा कसको स्टाइल मनपर्छ?
त्यस्तो पनि हुँदैन। त्यो पिटाइ खाने कुरा, यो पिटाइ खाने कुरा गर्नु भएन यहाँनिर होइन।
उसले आज एकदम नाम बोलाएर छोड्ने वाला छ।
तर दुवैजना एकदम ब्युटिफुल हुनुहुन्छ, दुवैजना मनदेखि बाहिरसम्म एकदमै राम्रो हुनुहुन्छ, सबभन्दा राम्रो कुरा त्यही हो। त्यसै कारणले यहाँ छु म।
सुन्यौ?
जनरली म प्रायः त्यति साह्रो बाहिर निस्किँदिनँ।
Thank you so much.
त्यो हातको नक्कलको विषयमा भनिदिनु न अलिअलि।
यो नक्कल होइन, यो सोख हो, आस्था होइन, मेरो सोख हो।
यो त आस्था हो, आस्था होला होइन?
म पुगेको ठाउँमा प्रायः कलेक्ट गरिरहेको हुन्छु, अनि प्रायः जहाँ जहाँ पुगेँ त्यहाँ छोडी पनि रहेको हुन्छु, मेरो साथीभाइ यताउता। सो यो चाहिँ मेरो
अनि यहाँहरूलाई जानकारी छ कि छैन, उहाँलाई मनपर्ने मान्छेलाई उहाँले दिइहाल्नुहुन्छ खोलेर है।
हजुर
ए हो, तपाईँलाई मन पर्यो?
होइन, हामीले मन पराएर हुँदैन, उहाँलाई मन पर्नु पर्यो अनि उहाँले दिनुहुन्छ।
ल हेर्नुहोस्, हाँस्दाखेरि तपाईँको एकदम राम्रो डिम्पल बस्छ होइन? धेरैको चाहना छ कि मेरो पनि कालीजीको जस्तै डिम्पल बस्दियोस् भनेर। त्यो बनाउन मिल्छ कि मिल्दैन?
सायद मिल्छ होला, उहाँलाई थाहा हुन्छ।
What kind of question is that?
यहाँ हाम्रो
हेर्नु न,
दिवान उहाँलाई थाहा हुन्छ नि,
होइन, कतिपयले चाहिँ यस्तो
बनाउन मिल्छ, बनाउन मिल्छ, बनाउन नमिल्ने भन्ने मेरो चाहिँ नेचुरल हो।
तपाईँको त नेचुरली होला सायद।
त्यही हो नक्कल भनेको त्यही। अब यो पुर्नु भएन होइन, अब कसैको छैन भनेदेखि त्यो
जबरजस्ती गर्नु भएन।
नभएको चिजमा।
जबरजस्ती हजुर, किनभने कति कुराहरू नेचुरल नै राम्रो हुन्छ होइन। त्यो एउटा आफ्नो नेचुरल ब्युटीलाई इन्हान्स गर्ने कुराहरू हो यो कुराहरू भनेको होइन। यो कुराहरू एकदम इम्पोर्टेन्ट छ मान्छेको लाइफस्टाइलसँग, मान्छेको इभन के भन्छ अब हेल्थ हाइजिनसँग पनि रिलेटेड छ होइन, धेरै कुराहरूसँग रिलेटेड छ। त्यही नै हो, रमाइलो लाग्छ मलाई जे होस्।
पिम्पल हटाउनुहोस्, डिम्पल चाहिँ राख्नुहोस् भन्ने नाजिरजी के भन्न चाहनुहुन्छ दर्शक श्रोताहरूको लागि?
स्वस्थ रहनुहोस्, स्फूर्त रहनुहोस् भन्छु म त नर्मली।
ए व्यस्त पनि रहनुहोस् अरे।
व्यस्त पनि रहनुहोस्,
अस्तव्यस्त नहुनुहोस्।
तर केयरिङ चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई।
हजुर
नर्मली पोल्युसन छ होइन हाम्रो काठमाडौँ यत्तिकै नै, अलिकति केयरफुल चाहिँ हुनुपर्छ हाम्रो स्किनको लागि।
हजुर, एक्ज्याक्टली।
अब नर्मली केटाहरूको लागि त अब दारी र कपाल नै हो मेनली त होइन, तर पनि अब अलिकति चाहिँ स्किन पनि केयर।
कस्तो तपाईँले हरि सरलाई उ गर्न खोज्नु भएको?
म त्यसरी त्यो अब्जेक्सन गर्नु खोजेको नि होइन मैले उहाँलाई। नर्मली केटाहरूले बढी
कपाल नभएर पनि मनपर्ने नेपालमा एकमात्र व्यक्ति भनेको हरि खड्का सर हो।
अफकोर्स
सो तपाईँ पनि चिन्ने गर्नुहोस् आफ्नो कपाल।
ए हुनसक्छ
ओके रिमाजी, अब बाहिरी सुन्दरताको सबैले देख्नुहुन्छ, हेर्नुहुन्छ, प्रशंसा गर्नुहुन्छ, तर भनिन्छ नि मान्छे चाहिँ भित्रैबाट सुन्दर हुनुपर्छ भनेर, त्यो भित्रैदेखिको सुन्दरता भनेको चाहिँ के हो तपाईँको?
भन्दैन म त।
मैले अघि पनि होइन, फर्स्ट प्रायोरिटी भन्ने कालीजीले अघि प्रसङ्ग उठाउनु भयो कि जब हामी कोही नयाँ व्यक्तिलाई पहिलो भेटमा जति नै जे भने पनि पहिलो भेटमा एकदमै नोटिस हुने चिज भनेको मान्छेको आउटर अपियरेन्स नै हो कि तपाईँले कपाल कतिको मिलाउनु भएको छ, चटक्क सफा लुगा लाउनु भएको छ कि छैन, त्यो भयो आउटर अपियरेन्स होइन। तर तपाईँमा त्यो कन्फिडेन्सै छैन, तपाईँ जति नै ब्रान्डेड लुगा लगाए पनि सफा चिटिक्क परेर हिँडे पनि तपाईँमा त्यो अन्तर्मनको कन्फिडेन्स छैन भने त्यो चिजले भ्याल्यु नै राख्दैन कि। सो पहिला आफ्नो सोचलाई सफा राख्नुहोस् होइन, सोचलाई सुन्दर राख्नुहोस्, त्यसपछि त्यो तपाईँको कन्फिडेन्समा पनि देखिन्छ त्यो सुन्दरता। अनि plus it's nice, it's always nice to be have inner beauty, but a little bit of makeup and a little bit of हुन्छ नि ग्रुमिङ डजन्ट हार्म के। तपाईँलाई त्यो अलिकति ग्रुमिङले तपाईँले अलिकति आफ्नो सेल्फ प्याम्परिङमा समय खर्चिनु भयो भने त्यसले तपाईँलाई अझ राम्रो बनाउँछ भने why not भन्ने चाहिँ I think.
Okay, यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद।
अलिक राम्रो त खिच्दा।
अझै आउनु तिमी आऊ न यता यता हेर्ने सबैजना। नानी आऊ, हट्दै।